अहिले कोशी पुल वाटिकामा छौँ। बाह्र क्षेत्र मन्दिर यहाँबाट उता 4 किलोमिटर होइन, अनि चतरा बजार चाहिँ 3 किलोमिटर, यतातिर 3 किलोमिटर। हामी चाहिँ अब गाईघाट भनेको यतातिर 56 किलोमिटर रहेछ है। सो हामी चाहिँ यो बाटो हुँदै अब हामी घर जानेवाला हो होइन। ल भिडियो हेर्दै गर्नु होला। अब हामी त्यहीबाट घर जाँदैछौँ है। अहिले हामी चाहिँ कोशी नदीको पुलमाथि चाहिँ राइड गर्दैछौँ होइन। ल बबाल राइड देखिरहेको भएको छ होइन सिनहरू। ल एलोन राइड गाइज यार, एनक्यू अलवेज एलोन भइरहेछ यार। म फोटो सेसन भइरहेछ है। यही बाटो छिटो होला भनेर यही बाटो आएको के अरे। अब हेरौँ के हुन्छ, ढिलो हुन्छ कि छिटो हुन्छ। यताबाट गएर म फतेहपुर निस्केर चाहिँ म घर जानेवाला हो है। सो छिटै हुन्छ कि ढिलो हुन्छ कि के हुन्छ के हुन्छ थाहै छैन। तर जस यो बाटो चाहिँ फर्स्ट टाइम यो बाइक जाँदैछ है। सो यही बाटो गइदिउँ। तर मजा छ यार यो बाइकको जुन यस्तो हुन्छ नि बाइकहरू घुम्तीमा छैन, यस्तो टर्निङहरूमा चाहिँ कस्तो राम्रो बेन्ड हुन्छ क्या, अनि पर्फर्मेन्स पनि स्पिड पनि राम्रै पक्रिरहेको छ क्या। ए बाइकको सर्भिसिङ गर्नुपर्ने बेला भयो भनेर यहाँ यस्तो यो सर्भिसिङको त्यो देखाइरहेछ। अब इटरी गएर सर्भिसिङ गरेर जाऊँ भन्ने टाइम अब छैन अहिले। कति बज्यो यहाँ, 4 बज्न लागिसकेछ है। सो त्यही भएर चाहिँ अब म अहिले त्यहाँ गइनँ होइन। नेक्स्ट टाइम जस्ट सर्भिसिङ गर्ने नै भनेर अलिक टाइममै जानु पऱ्यो। फर्स्ट सर्भिसिङ त्यसको सोरुममै गरौँ न होइन। त्यही हो कि अब आफू बस्ने ठाउँमा चाहिँ अब बाइकहरू हुँदैन, अब त्यस्तो अब हेभी बाइकहरू नल्याउने रहेछ। रूपनगर 45 किलोमिटर छ, ठिकै हो। रूपनगर 45 भनेको मेरो लागि ठिकै हो। यताबाट पनि उस्तै उस्तै नै पर्छ क्या। यहाँबाट पहिला त्यहाँ झुम्का जाऊ, झुम्काबाट फेरि कोशी ब्यारेज जाऊ, एउटै एउटै हो। रूपनगर भनेको अब डाइरेक्ट जान पायो। कस्तो दामी छ यतातिरको सिनेरिजहरू है। यो बाटो चाहिँ ठ्याक्कै उता गाईघाट पुग्छ है। यो चाहिँ सोमबार यहाँबाट माथि जानको लागि प्याराग्लाइडिङ गर्ने ठाउँहरूको पुग्नको लागि यही बाटो हो कि जाने यताबाट। बेलुका नगरपालिका, बेलुका रहेछ, बेलुका होइन। ल यहाँ पनि दसैँको पिङ रहेछ। तराईमा चाहिँ यो ठाउँतिर धन्न अलि पहाडिया क्षेत्र भएर होला देखेको, उतातिर त नदेख्ने यार, हाम्रोतिर त यार खासै यहाँ झुलासुला त नदेख्ने क्या। ल साथीहरू 5 गियरमा गइरहेको छौँ है। ओहो कति सानो बाख्राको पाठा। यो ऐना झिकेर चलाऊँ भने कस्तो देखिन्छ होला, एकचोटि ट्राई गरौँ क्या है, एकचोटि ट्राई गरौँ न होइन। मलाई कस्तो रहर लागिरहेको छ क्या। अनि उता पुगेपछि चाहिँ अब फेरि ऐना हालिदिउँला है। कति ट्राफिक चेकिङ परिहाल्यो भने यसो बताउँला नि। हेरौँ न, ऐना झिक्न खोजेको ऐना झिक्नै नमिल्ने रहेछ क्या। ऐना झिक्ने यहाँ ठोकिँदो रहेछ, यता घुमाउ यता ठोकिँदो रहेछ। यसलाई अब लुज गरेर नमिल्ने, तानेर नमिल्ने होइन। यो झिक्नु पर्ने रहेछ ऐना निकाल्नलाई त फर्स्टमा है, मिलेन नि त। ल साथीहरू ऐना झिक्नै मिलाएको थिएन, यस्तो बनाइदियो। ल अब जाउँ है। तर यसले त झन् भ्यू छेक्यो नि त होइन र, के के हो र, भ्यू छेक्यो छेकेन। ल तर राम्रो देखिएन क्या है, यसलाई मिलाऊँ पहिला यार।
एकछिन मिलाउनु पऱ्यो। ल साथीहरू, अब हामी चाहिँ यता महल भन्ने ठाउँमा आइपुग्यौँ है। ल एनिवेज गाइस, अब यो ऐनाहरू चाहिँ हल्का अब बिग्रिसक्यो, अब यसलाई चाहिँ अब ग्यारेजमा गएर मिलाउनु पर्ने हुन्छ। के के गरिन्छ के के गरिन्छ है, झ्याउ लाग्दो बेकारको बेकारको कामहरू गरिन्छ क्या। हेर्नु त ऐना कता गयो, ए आइज यता। ल हेर्नु ल, यसलाई यहाँ राखिदिउँ ल, झ्याउ लाग्दो, यसलाई नि यहीँ राखिदिउँ ल, बल्ल राम्रो देखियो है। ल गाइज, ल 50को स्पिडमा गइरहेछौँ। ओए दामी थियो, तर यसमा चाहिँ ऐना झिकेर चलायो भने त बब्बालै देखिँदो रहेछ यार। तर साँच्चै नै अस्तिबाट रहर लागिरहेको थियो, ड्याडले चाहिँ कहाँ अब नयाँ बाइकमा कहाँ झिक्ने ऐना छैन भन्दै हुनुहुन्थ्यो। ल है बवाल देखिने है। ल भिडियो हेर्दै गर्नु होला। अब मेरो घरमै छ ग्यारेज, म आफै बनाउँछु कि यसलाई चाहिँ, घर गएर नट कसिङ त हो नि। ल साथीहरू, यो बाटो चाहिँ यस्तो राम्रो लाग्छ कि मलाई भन्नाले ट्राफिक पनि फ्लो एकदम कम छ। अर्को भनेको डाँडाकाँडा अनि त्यसपछि जङ्गलहरू दायाँ बायाँ भइरहेको हुन्छ, अनि बाटो पनि त्यस्तो साह्रो बिग्रेको छैन क्या, जस नर्मल अब राइडको लागि चाहिँ राम्रै छ क्या, त्यस्तो एक्सिडेन्टै भइसक्ने खालको त्यस्तो गडबडी नै हुने खालको चाहिँ छैन होइन। गए मेरा गाँजा खाने दिनहरू, गए मेरो एमसी च्याप्ने दिनहरू, गए पुराना दिन सबै गए। यसले त भ्यू नै ब्लक गरिदियो क्या है, तर आइप देखिराख्नु भएको छ होला कि रे, देख्नुपर्ने हुन्छ। आजभोलि के भएको यार, फेसबुकमा भ्यू चाहिँ आउँदैन यार, राम्रो भ्यू चाहिँ आउँदैन, फेसबुक पनि डाउन छ, युट्युबमा त छोडिदिनु न, युट्युब त पहिल्यैबाट डाउन हो है। छोडिदिनु पऱ्यो अब, युट्युब सिट्युब छोडिदिनु पऱ्यो, फेसबुक सेसबुक सब छोडिदिनु पऱ्यो। जस अब नर्मल राइडहरू जाने होइन, इन्जोय गर्ने आफ्नो लागि चाहिँ, यस्तो ट्राभलहरू गर्ने, अब यस्तै यस्तै गर्नु पऱ्यो। अब धेरै लागि परेको थिएँ होइन, अब केही होला जस्तो छाटकाट देखिनँ, अब छोडि नै दिनु पऱ्यो। मैले त ऐना उता फर्काइदिन्छु यार, उताबाटै घाम परिरहेको है, आँखा खाइदिने भयो त ड्राइभरहरूको त, दुश्मनै रहेछु क्या म त। अहिलेसम्म यो बाइकमा मैले 3000को तेल हालेँ क्या टोटल, 3000को तेलमा। अब अहिले चाहिँ ऊ दुईवटा स्टिक देखाइरहेछ, किलोमिटर चाहिँ त्यही 526 गुडे है, ठिकै हो कि बेठिक हो कुन्नि यार। मलाई एक ठाउँको मोमो साह्रै खानु रहर लागिरहेछ, म त्यहाँ जाउँ कि के गरौँ, जस्ट मोमै खान मात्रै क्या, कस्तो राम्रो पो बनाएको थियो त भने। त्यो चाहिँ कहाँ भने उसमा हो कि, के भन्छ त्यो ठाउँको नाम कस्तो बिर्सेँ यार। फतेपुर जाने बाटो यता छुट्टियो, त्यो अर्को बाटो चाहिँ उता बबाट आउँछ क्या, बेलटार। बेलटारमा दामी मोमो बनाएको थियो यार, बेलटार हल्का टाढै छ क्या। तराईमा चिकन मोमो पाउनुलाई अब तराई भेग लागेपछि अलिक गाह्रै हुन्छ क्या। किन गाह्रो भने अब यता पहाडी पहाडी क्षेत्र लाग्यो भने चाहिँ ठिकै हो तराईको पनि, नत्र उतातिर त त्यही पाउने भनेको समोसा अनि यस्तो रोटीहरू तरकारीहरू यस्तै यस्तै क्या अरू अरू फुडहरू चाहिँ धेरै पाउँछ। मोमो चाउमिन पाउनु चाहिँ अलिक चाहिँ चाउमिनहरू चाहिँ पाउँछ, ठिकै ठिकै पाउँछ, मोमो चाहिँ भेज पाउँछ क्या धेरै जसो। ए यसलाई कस्न पनि मिलेको छैन क्या अरू भन्दा पनि, मैले कस्न त खोजेकै हो। त्यो जक्सनबाट त्यो ठाउँ चाहिँ 7-8 किलोमिटर दूरी छ है। जसरी पनि म ए खाएरै जाऊँ है, लास्टै रहर लाग्यो क्या त्यहाँ, कस्तो पो मिठो बनाउँछ भनेर। एक प्लेट त प्याक गरेर पनि लिएर जानुपर्छ जस्तो लागिरहेको छ। सो तपाईँहरूलाई पनि है, ए मा गाडी कता मोडेको यार। तपाईँहरूलाई पनि मोमो एकदम क्रेज लाग्छ भने है, बेलटारमा त्यो ठाउँमा चाहिँ मोमो यस्तो दामी पाउँछ, म तपाईँहरूलाई त्यहीँ लिएर जान्छु है, हेर्दै गर्नु होला। पहिला ग्यारेजमा गएर यो हल्का टाइट गरौँ भन्ने सोचेको, ए त्यहीँनिर छ ग्यारेज पनि, त्यसैको छेउमा छ कि। सो अहिले चाहिँ अब हामी कहाँ आइपुग्यौँ भने रामपुर हो जस्तो लागिरहेछ कि अरे। हो रामपुरै हो। हेलो हेलो, त्यो नानीले ट्याक्कै हेलो रे के भन्नाले ठ्याक्कै क्यामेरा देखेछ क्या है। मैले सुने चाहिँ सुनेको, राइडर नै दिदी हो क्या। पुराना दिन सबै गए, रूपनगर 35 किलोमिटर, कति छिटो 10 किलोमिटरमा तरिसकेको छु यार। अरे मसँग टुल बक्स छ नि त है, म आफै कसी नै हाल्छु नि यार, म किन ग्यारेजमा रोक्नु पऱ्यो र। ल साथीहरू पक्नु है, म यसलाई कसी नै हाल्छु यार। अलिक शीतल ठाउँमा गएर रोकौँ है। रूपनगर 35, उताबाट कार आएर चाहिँ ओभरटेक गर्नु खोजेको। जिन्दगी पनि बाइकै कुदाएर जाने भयो। तर अब चाहिँ म खासै अब लङ राइड मात्रै हान्छु, अब यताउति नजिक नजिक यताउति सकेर म तेल सेल सक्दिनँ होइन। जस्ट अब टाढा टाढाको राइडहरू मात्रै आउँछ, जस्तै मनाङ मुस्ताङहरूको, अनि अलि टाढैको आउँछ, नजिक नजिक खासै अब जाँदिनँ। लगभग लगभग यो एरियाहरू पनि भ्याइसकेँ कि मैले। अब एकचोटि बुटवलतिर, पाल्पा होइन, स्याङ्जा त्यो ठाउँहरूतिर नि जानु पऱ्यो यार। कस्तो घाम लागेको छ, चर्को छ यार घाम पनि। म जान त हरेक ठाउँ जान्छु, तर ठाउँको नामै याद राख्दिनँ यार। कस्तो खालको मेरो चाहिँ के भएछ माइन्डले के, गए जस्तो मात्रै हो है, यादै नराख्ने के। ल कसम। यसको चाहिँ ब्रेकिङको लागि अलिकति चाहिँ झ्याउ छ के, यसको ब्रेकिङ अलिकति फ्रन्टको चाहिँ एबिएस चाहिँ यसको लिभर पनि मोटो छ के। अब हाम्रो औँला अलि पातलो छ होइन, लिभर मोटो छ, अनि ठ्याक्कै अलिक टाढा भएको जस्तो हुने रहेछ कि। यसमा एडजस्टेबल चाहिँ लिभरको हुनुपर्ने रहेछ, त्यो नभएर चाहिँ झ्याउ हुने रहेछ यसमा। म साँच्चै है, म 8 दुना 16 किलोमिटर त म मोमो खान जाँदैछु यार, त्यो फ्याक्ट हो है फेरि। बेल्टार मोमो खान जाँदै, वाउ। तर बनाउनु नि अति दामी बबालै बन्छ कि फेरि, साइज पनि क्या ठुल्ठुलो हुन्छ है। मोमो क्रेजी म्यान यार। यो बाइकको हर्न पनि कस्तो पिप गर्छ यार, अलिक प्याप गर्नु नि, अलिकति फ्ल्याट गर्नु नि यार, कस्तो खालको पिप हो यार, झ्याउ लाउँदो। उताबाट एनएस आउँदैछ। माइलेज दिएको हो र कि नदिएको हो? दिएको जस्तै लाग्दैन। ल अङ्ग भङ्ग भएछ ऐना त यार। जाउँ न यार यता, यसलाई च्याप्नु पर्ने हो। के हो के हो है, यहीँ राखौँ न। यहाँ एउटा ग्यारेज आउला नि यार, ग्यारेजमै कसाउनु पर्ला जस्तो। रिन्स त मसँग छ, सिट खोल हाल झ्याउ के, कस्तो अल्छी भएको है म है। के भएछ, एक्सिडेन्ट भएर रहेछ नि त यार माइक्रो। वा कस्तो ब्युटिफुल दिएको यो प्लेस, तर यो ठोकेर चाहिँ फुट्छ नै जस्तो लाग्यो कि, एकअर्कामा ठोकेरै कि होइन कि। 13को नट हो क्या जस्तो लागिरहेछ। जाउँ है अब। खासै गोप्रोमा अब मेरो स्पेसै छैन, अब एडिट गरेर भ्याइसक्यो भिडियोहरू फाल्नुपर्ने हुन्छ। ल यार सबै यताबाट हाल्न खोज्छ त, के हो यस्तो पारा। वा कस्तो बवाल देखियो होला अहिले त है, कसम भने दामी देखिरह होला भ्यू है। अलिकति लङ ह्यान्डलमा चला जस्तो के भन्नाले डिस्टेन्स दिएर चलायो भने त बब्बालै देखिँदो रहेछ कि, आफूलाई चलाउन नि स्मुथ फिल हुने, लास्टै कम्फर्ट यार, मजै आउने रहेछ यार। सोचिरहेको थिएँ धरानको बाटोमा यसको टप स्पिड चेक गरौँ भनेर, 119 120सम्म त हान्ने हो होइन, त्योभन्दा माथि अब चेक हान्नुपर्ने हुन्छ। फतेपुर 15। 100 चाहिँ नर्मली नै गइहाल्ने रहेछ क्या, त्यस्तो साह्रो गाह्रो छैन। यसको टप स्पिड चेक हानौँ त। यो ऐना चाहिँ मतिर आउला जस्तो लागिरहेको के, लास्ट घाम चर्को आइरहेछ। यता चाहिँ टप स्पिड चेक गर्नु मिल्दैन कि, अलि राम्रो बाटो चाहिन्छ, कुनै दिन चेक हानौँ ल है।
सिनेरिज त यताको दामी छ यार। गाइस यो बाटो चाहिँ अब उदयपुर गाईघाटतिर जाने बाटोहरू हो। स्कुल छुट्टी भएको रहेछ बच्चाहरू। ओ चराहरू पनि कस्तो मिठो उडेको है, दामी देखिरहेछ है। बच्चाहरू क्या हेर्दै थियो, बच्चाहरूलाई जिस्काइदिरहेको क्या। सुपाडे कि के भन्ने ठाउँ आयो कि अब, सुपाडे कि के भन्ने ठाउँ आयो कि अब चाहिँ। अँ सुपाडे नै हो। अस्ति एकजनालाई यतातिर लिफ्ट हानेको थिएँ नि त मैले, त्यो ठाउँको नाम सम्झेको कि। अब यतातिरको अब बच्चाहरू हुइली हुइली यताउति भन्छन्, आफूलाई आउँदैन, तर सिक्नु चाहिँ पर्ने हो। ए गचे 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 गर्छ त उहाँ कसम। खै आयो यार त खस्नु नै पर्ने हो यार, कसी नै हालौँ क्या भनेको, लास्ट तनावको गऱ्यो त। यतातिर ट्राफिकको चेकिङ हुन्छ कि फेरि यहाँ माथि हो कि ठ्याक्कै उयोमा होइन रहेछ यार। निलो निलो कपडा लाएर बसेको मान्छे त देख्ने नहुने ट्राफिक जस्तो लाउने यार। त्यो भेज। ल अब चाहिँ धेरै टाढा छैन हामी। यहाँ बोतल रहेछ यार, बोतललाई मा यसरी वाक्क लात हानेर रोडको कुनामा छेउमा पारिदिनुपर्छ नि त। आउलास तेरिमालाई। ल साथीहरू यस्तो मजा आएर चाहिँ बाइकको ह्यान्डलै बवाल लाग्ने कि यार, अरूभन्दा पनि के यस्तो राम्रो कुदिरहेको छ, पर्फर्मेन्स दामी छ यार, अति दामी लाग्यो मलाई त्यो बाइक त यार। पावर उस्तै, अफरोडिङलाई उस्तै, सकर उस्तै प्ले है। अब हेडलाइटहरू त्यही बन्न परेको एउटा चाहिँ अब त्यो हर्न पिप गर्छ, के गर्छ अरे केटा, पिप गर्छ है। मजा छ यार यो बाइक चलाउनु चाहिँ मजा आयो अरूभन्दा पनि। अब सबभन्दा धेरै मजा चाहिँ मोमो खाँदा आउँछ, मोमो खान चाहिँ जाने हो है, मोमो खाएर फर्किनु पर्ने हुन्छ। ल यहाँ चाहिँ गेम भइरहेको रहेछ है, पुरा गेम भइरहेको छ। ओइमा एक सर्ट हेरौँ न है, एक सर्ट गेम हेरौँ न। ल यहाँ गोल किक पाएको रहेछ, ल गोल किक पाएको रहेछ। ल मिडफिल्डतिर आयो बल, फेरि उताको टिम जाने रहेछ, फल दिएन। ए माथि त उकालै रहेछ नि त है, सुरुमै यताबाट लडेर यता फर्स्ट हाफमा यता हुनेले चाहिँ गोल मस्त पेलिदिने। अँ उयोमा गोल भयो क्या, अफसाइड भएछ। ल ल जामे उकालो ओह्राली रहेछ है, यताबाट हाने सरले गुडेर गुडेर नि गोल हुने ठाउँ रहेछ नि त, रमाइलो हुन्छ। तर के हो गियर चेन्ज हान्दाखेरि ऐना पनि मुभ हुन्छ त। जमानाको गेम खेलेकोहरू याद आयो क्या, जमानामा यस्तै यस्तै ठाउँहरूमा हामी पनि खेलिन्थ्यो। अया यहाँ त कोप्ने खालको रहेछ नि, तिखो रहेछ यार। ओए कति छिटो आइपुग्यो त हामी त। ए फतेपुर भनेको त उताभित्र हो नि त, फतेपुर भनेको त अनि हाम्रो गाउँ जाने बाटो हो नि त त्यो त। त्यहाँसम्मको दूरी 10 किलोमिटर रहेछ कि अघि। ठिकै हो ठिकै हो। अब यहाँबाट चाहिँ हामी बेलटार चाहिँ धेरै छैन, 7 किलोमिटर जस्तो एराउन्डमा होला। होइन अरूभन्दा ऐना चाहिँ फुट्ला जस्तो लाग्यो यार। हेर्नु नि दुइटै घचेक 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 गरेर बस एकछिन हो क्या यार, तर नि रोक्नै झ्याउ लाग्यो क्या। ग्यारेज पाउनु नि यहाँ मुस्किल, यहाँ रहेछ नि त ग्यारेज, अर्को कसै हाल्नु पऱ्यो। नभए म आफै पनि कसिहाल्छु।
साथीहरू, अब यहाँनिर चाहिँ तपाईँहरूको सिट खोल्ने ठाउँ हुन्छ है। यहाँबाट चाहिँ अब यसरी सिट खोल्यो, यहाँ चाहिँ अब टुल बक्स हुन्छ, यसरी यहाँ टुल बक्स हुन्छ, टुल निकाल्यो है। आमामा के के हो टुल पनि, पाना साना नि देखेन त, के हो यस्तो, प्लगहरूको लागि मात्रै दिएको रहेछ, छैन रहेछ, छैन रहेछ नि त। अनि के हो त नि यस्तो टुल बक्स चाहिँ, सामानै नहुने नि टुल बक्स रे। फाइनली ऐना चाहिँ कसियो है। सो फतेपुर जाने बाटो चाहिँ ऊ यहाँबाट हो ल है। साला हर्न पनि कस्तो सानो बज्ने हो यो। यहाँबाट चाहिँ फतेपुर चाहिँ यताबाट जान्छ, हामी चाहिँ यता बेलटारतिर जान्छौँ है। बेलटार धेरै टाढा छैन जस्तो लाग्थ्यो कि। ल guys, thank you so much for watching my video for today. Lots of love and keep Moto Vlogs. Take care, nice time. Bye bye.